हाम्रो चाहिँ यो सहरिया बुहारीको हैन आज सुटिङ क्लोजिङ भयो।
आज क्लोजिङ सबलाई अब 10-15 दिन पनि भेटौँला है, होइन?
2-4 दिन हामीले एकदमै दुःख सुख गरेर हैन हुन्छ नि, एकदमै दुःख सुख गरेर 4-5 दिन लगाएर हामीले चाहिँ आज टाइममै सहरिया बुहारीको सुटिङ हामीले सकेका छौँ।
राम्रोसँग बस्नु होला है। केही अप्ठ्यारो पऱ्यो पनि, बिरामी पर्नु भयो भने शिशिरलाई फोन गर्नु होला, हामी आउँछौँ है। हामी सधैँ आउँछौँ, दबाई गर्न लानु पऱ्यो भने, उपचार गर्न आउने छौँ है।
आज चाहिँ क्लोजिङ अबको लागि 10-15 दिनको लागि हामी क्लोजिङ भयो।
हामी 15 दिनपछि आउँछौँ होइन, केही बिरामी हुनुभयो भने खबर गर्नु होला भन्ने।
आज एकदमै I am so very happy छौँ हामी हैन सबैजना। अब हाम्रो क्यामेरा पनि प्याकअप भइसकेको छ, आजको लागि प्याकअप भयो हैन। हेलो इन्द्रेश सर, प्याकअप भयो?
केही छैन है, प्याकअप भयो ल, प्याकअप भयो
प्याकअप भयो गाइस। 8
प्याकअप, ओके ओके,
ल।
दिनमा हामीले 5 एपिसोड सकेर अब हामी जाने तयारीमा छौँ।
ल ल।
अहिले साँझको 7 बज्न लागेको छ होइन।
नहेर्नु है यता।
अब हामी घरको एकदम टाढा छ, हामी जानुपर्छ गाइस। त्यसैले माया गर्नु होला, सपोर्ट गर्नु होला है। We will miss you all.
ओ लुगा फेर्न छिटो, म पर्खिँदैन फेरि।
बवाल बवाल, ल okay, pack up pack up guys, pack up. अब नेक्स्ट टाइम अब कहिले हुन्छ, 14-15 दिनपछि हामी फेरि यही आउनेछौँ।
हो, सबैलाई नमस्कार अनि धेरैभन्दा धेरै धन्यवाद, माया गर्नु भएको छ।
जाने होइन,
त्यसैले हामी 8 दिन लगाएर 5 भाग सुटिङ आज प्याकअप गरेका छौँ।
म हिँडेँ त्यसमा।
प्याकअप गरेका छौँ, अब चाहिँ घरतिर जान्छौँ हामी।
Dress change गरिहाल्नु त उहाँले।
ओके त घरबेटी दाई, हेलो हाई हाई, ल तपाईँलाई केही दुखी बिरामी केही भयो भने, आवश्यक केही पऱ्यो भने मेरो नम्बर छ होइन, मलाई कल गर्नु होला।
त्यो
हाम्रो सुटिङ भए पनि, हामी सुटिङ स्पटमा नभए पनि हामी आउँछौँ है दाइ, तपाईँको लागि है त।
काका भाइ,
ल ओके।
काका भाइ,
हेलो काका, के छ, यसो हेरिदिउँ न यता। हेलो, के छ, आज हामी घर जाँदैछौँ अब 2-4 दिनको लागि होइन।
हेलो, अघि बुढो देखिए पनि अब त यङ मान्छे, एकदम यङ जेनेरेसन हो।
ल
मभन्दा छोरो जेठो, बाउभन्दा छोरो जेठो।
मेरो बाउ भने नि जेठो जेठो, 2 वर्ष जेठो, 2 वर्ष।
तर यो क्यारेक्टरमा आइसकेपछि छोरोभन्दा बाउ जेठो, बाउभन्दा छोरो जेठो, आमाभन्दा छोरा जेठो, छोराभन्दा आमा जेठो भने जस्तो यो यता उता यता उता मिलाउन मिल्छ।
हामी एउटा कलकार भएर कहिलेकाहीँ हुन्छ होइन।
कलकारमा बच्चालाई पनि बुढा बनाउनु मिल्छ, बुढालाई पनि बच्चा बनाउनु मिल्छ, मर्न आँटेको आर्यघाटको मान्छेलाई पनि जिउँदो गर्न मिल्छ, जिउँदो मान्छेलाई पनि आर्यघाटमा लान मिल्छ है।
ओ काकाले खाने भनेकै लुक्सले हो।
ल खाने लुक्सले हो होइन, बवाल भइसकेको छ उहाँको चाहिँ,
फेरि उहाँको नाम चाहिँ काका भाइ है, भाइरल नेम
बवाल भएको छ।
काका अनि भाइ।
अनि उहाँको तिज गीत पनि आएको छ, तिज गीतलाई पनि माया गरिदिनु होला होइन। तपाईँको तिज गीत के, यसपालिको तिजमा माइतबरीलाई हामीले पनि गऱ्यौँ, साहित्यबरीलाई भन्ने गीत छ उहाँको होइन।
माइतबरीलाई
भुवन के पोखरेल भनेर सर्च गर्नुभयो भने त्यो तिज गीत आउँछ, सबैले माया गरिदिनु होला।
उहाँको उहाँले अहिलेसम्म हजारवटा म्युजिक भिडियो खेल्नुभयो, सबै हेरिदिनु होला।
उहाँका धेरै म्युजिक भिडियोहरू छन्, यहाँ मात्रै सहरिया बुहारीमा मात्रै नभएर उहाँको आजभन्दा होइन धेरै वर्ष पहिला 8-10 वर्ष अगाडिदेखि नै म्युजिक भिडियोदेखि लिएर सिरियलहरूमा खेल्दै आउनुभएको हाम्रो एकदमै रेस्पेक्टेड दाई हुनुहुन्छ होइन। अब हामी सिनभन्दा बाहिर गइसक्यो, उहाँ चाहिँ मेरो दाई हो, दाई हुनुहुन्छ एकदमै। उहाँलाई चाहिँ हुन्छ नि सकेसम्म सबैले अहिलेको नयाँ गीत चाहिँ म्युजिक भिडियो चाहिँ माइत बरीलाई हेरिदिनु होला।
माइत बरीले हेर्नु होला।
ओके
खुमन अधिकारी र मिना बेलबासेले गाउनु भएको छ, मैले र यसु भट्टराईले खेलेका छौँ। अहिले लेटेस्ट 2082 को एकदम टिकटक जताततै एकदम भाइरल छ। त्यही भन्न चाहन्छु। अब के भन्नु र, अलि ढिलो भइसक्यो, अब निस्किन आँटेको। बाँकी कुरा फेरि फेरि अर्को भेटमा गरौँला है।
ल ओके, ल ओके दाई, मान दाई है त, ओके ल बाई।
बाई।
हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु। मेरो एउटा पर्सनल युट्युब च्यानलमा, विक्रम ठकुरी युट्युब च्यानलमा फेरि पनि तपाईँको सामु केही कुराहरू ल्याएर म उपस्थित भइसकेको छु। आज पनि आज तपाईँ फेरि के कस्तो कुराहरू ल्याएर आएको छु भन्ने कुराहरू त तपाईँले अगाडिको हाइलाइट देखेर चिनिसक्नुभयो होला, बुझिसक्नुभयो होला होइन। अनि भर्खरै हाम्रो आज हिजो के अरे अस्ति बिहिबार साँझ 7:30 बजे सञ्जीवनी युट्युब च्यानलमा भाग 85 आइसकेको छ। भाग 85मा तपाईँले जे चाहनु भएको थियो हामीले त्यही पुर्याएका छौँ। बसन्ते र मधुको बिहे हुन पर्यो, सबैजनाले बिहे हुन पर्यो भन्नुभएको थियो। बिहे भएको देख्नुभयो होइन त गाइज, कस्तो लाग्यो होइन? जस्तो लाग्यो त्यस्तै कमेन्ट छोड्नु होला। भोलिका दिनमा पनि अझै के कस्तो बनाए हुन्थ्यो अझै होइन, को पात्रले के गरे हुन्थ्यो र कस्तो के के लाग्छ तपाईँहरूले सबैले सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। र आज म चाहिँ यहाँ सुटिङमा हुँदै गर्दा होइन, सुटिङमै छु। पछाडिको यो दृश्य देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो माटोले नै लिपेको घरको भित्ता हो होइन। म सुटिङमा हुँदै गर्दा पनि म तपाईँको सामु आउन मन लाग्यो आज होइन, आइसकेको छु। सबैजनाले बिहे हुन पर्यो, बिहे हुन पर्यो, बिहे हुन पर्यो मधु बसन्ते भन्नुभएको थियो। शिशिरले आश समातेर जबरजस्ती भए पनि मन्दिरमा लिएर बिहे चाहिँ गरेको देखाएको छ। त्यो बिहे अब त्यो त एउटा फ्ल्यासब्याकमा थियो देखाइएको, तर यो बिहे हुन्छ कि हुँदैन त अझै पनि जान्नको लागि हामीसँगै रहिरहनु होला भन्न चाहन्छु म। र अनि अर्को कुरा के मैले भुल्नै नहुने कुरा के छ भने भाग 85 कस्तो लाग्यो हैन, सबैजनाले हेरिसक्नुभयो होला भाग 85 कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सुझाव सल्लाह दिन चाहिँ नभुल्नु होला। अनि अर्को कुरा भनेको म आज सुटिङमै हुँदा पनि मलाई त्यो एउटा जुन हाम्रो सहरिया बुहारीमा 85 भागमा आयो ती कुराहरू भन्न मन लागेर आइहालेँ हैन। त्यसपछि गएर सुटिङको केही रिपोर्टहरू पनि मैले राखेको छु अनि भिडियोलाई अन्तिमसम्म पस नगरेर हेरिदिनु। गाइस यस्तो यहाँ हाम्रो सुटिङ हुने ठाउँभन्दा अलिकति तलको यो होटल हो हैन। होटलमा चाहिँ यस्तो दामी सजाएको छ हैन। यस्तो दामी हुँदाहुँदै पनि ए मोमो हेर्नु न, 3 तारे मोमो, यस्तो मोमो छ कि 3 तारे मोमो पाउँदो रहेछ यहाँ। मोमो चाहिँ म एकदमसँगले गुरुम गुरुम खान्छु हेर्नु ल हैन। हिजो अस्ति आमाले मासु खाएर हालेको थियो नि त हैन, म यो मोमो खाएर हाल्छु, मलाई के मतलब। ल हेर्नु पाउनु। बबाल गाइस बबाल। ल मोमो खाइरहेको अवस्था हैन, ट्याक्क परेर यस्तो रमाइलो ठाउँ छ यहाँ हैन। सो गाइस म त यहाँ भित्र अघि सुतेको थिएँ हैन, मेरो सिन नहुँदाखेरि म सुतिरहेको थिएँ। यहाँ मात्र होइन फेरि बाहिर पनि हेर्नु बबाल ठाउँ छ कि यहाँ त बबाल ठाउँ छ हैन। ए आज तर यहाँ मनी प्लान्ट चोर्नुपर्छ क्या हो। ल गाइस हैन, मनी प्लान्ट छ यहाँ राखेको, यस्तो दामी छ मनी प्लान्ट। एउटा चाहिँ पछि यहाँ लिन्छु भन्ने सोच बनाएको छु। यस्तो बबाल ठाउँमा छु म आज। माटो यो भिडियो बनाउनुभन्दा मोमो खानुपर्छ, मोमो चाहिँ खानै पर्छ। सो होइन अब त्यस्तै हो, खान्न खान्न।
नखाऊ।
मोमोमा मोमो मिठो लागेन,
म मिठो लाग्यो तर
चम्चा खस्यो गाइस, के गर्ने यस्तै हो, खानै हुन्न।
मेरो खाना हुँदैन, घाँटी नछाला भयो।
अचार आयो, ल धन्यवाद बहिनी, अचार ल्याइदिनु भयो मलाई, बढी खान्छ भने थाहा छ कि। मिठो चाहिँ बवाल मिठो रहेछ यार मोमो, मिठो मिठो छ त, खान्न। ल ए मोमो भने यसरी खाने हो क्या।
एउटा डोरीमा झुन्डिएको हुँ भने, एउटा डोरीमा झुन्डिएको हो नि,
मैले त ट्याटु हानेको क्या के भने
भक्तपुरमा झुन्डिएको हो नि।
अँ यार दुईवटा बहिनीसँगै। फेरि इन्डिया बम्बईमा कहाँ थियो अरे, बम्बईबाट आएर यहाँ झुन्डियो।
भवनमा कसरी आएको छैन हेरेपछि।
ल ओके गाइस है त, बवाल मिठो छ। म अगाइसकेँ, अब छ अरू डल्ला बाँकी छ। म मोमो खाएर सकेर अब सुटिङतर्फतिर लाग्नुपर्छ। अहिले चाहिँ मोमो खान्छु पहिला त।